नमस्ते, स्वागत छ तपाईँहरूलाई एबिएल फार्मिङ च्यानलमा। आज चाहिँ हामी उखु खेती कसरी गर्ने भन्ने विषयमा भिडियो बनाउन गइरहेको छौँ। भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। फेरि चाहिँ सम्म जमिनमा मात्र नभएर भिरालो जमिनमा पनि गर्न सकिन्छ भन्ने विषयमा भिडियो बनाउन गइरहेको छु। औँखु खेती गर्दाखेरि चाहिँ हामीले चाहिँ बलौटे माटोमा चाहिँ औँखु खेती गऱ्यो भने चाहिँ छिटो फस्टाउने भएको कारणले चाहिँ हामी चाहिँ औँखु खेती बलौटे माटोमा नै गरेको छौँ। र औँखु खेती गर्दाखेरि चाहिँ विभिन्न किसिममा ध्यान दिनुपर्ने रहेछ। म चाहिँ घरको परिस्थिति कारणले गर्दाखेरि चाहिँ औँखु खेतीमा त्यति ध्यान दिन पाएन। र औँखु खेतीलाई चाहिँ पहिले पलाएका डाँठहरू चाहिँ चाम्रो हुने र यिनी पुराना पातहरूलाई चाहिँ नफाल्दाखेरि चाहिँ औँखु नबढ्ने भएको कारणले चाहिँ मैले चाहिँ आज चाहिँ यो पुराना पातहरूलाई चाहिँ फाल्ने निर्णय गरेको छु। पुराना पहिले उम्रेका बिरुवा, पहिले उम्रेका उखु चाहिँ हामीले मान्छेले चाहिँ दाँतले चपाउन चाहिँ गाह्रो हुने भएको कारणले चाहिँ हामीले चाहिँ पुराना दाँतहरूलाई चाहिँ असारको महिना बिउ बनाउने भनेर राखेका छौँ। अहिले देख्न सक्नुहुन्छ, भिडियोमा देख्न सक्नुहुन्छ। अनि यो उखुका पुराना डाँठ र पुराना पातहरू, यस्ता पिँला भएका पातहरूलाई चाहिँ नफाल्दाखेरि चाहिँ मुसाहरू लाग्ने सम्भावना धेरै हुने भएको कारणले चाहिँ यस्ता औँखुका पातहरू, पुराना डाँठहरूलाई चाहिँ बेला बेलामा स्याहार सम्भार गरिराख्नु पर्ने रहेछ। साथीहरू, मैले चाहिँ आज औँखु खेती कसरी गर्ने र यसलाई कसरी स्याहार सम्भार गर्ने भन्ने विषयमा भिडियो भन्न गइरहेको छु। र अब म चाहिँ पातहरू र पुराना डाँठहरूलाई निकाल्दै फाल्दै गर्नेछु। यो औँखु चाहिँ साथीहरू यो बिउको लागि हुन्छ। यो असार महिना चाहिँ रोप्छन्, देख्न सक्नुहुन्छ। यसको चाहिँ यो साना साना यिनीबाट यिनी नयाँ मुनाहरू निस्किन्छन्। बर्खा असारको महिना रोप्ने भने चाहिँ यसले जरा निकालिसकेको छ, देख्न सक्नुहुन्छ, जराहरू देखिसकेका छन्। अब यसलाई असार महिना चाहिँ काटेर यति यति दुई आँखली दुई आँखलीका गराएर रोप्ने गर्छौँ हामीले चाहिँ गाउँघरतिर चाहिँ। अनि हामीले चाहिँ बारीमा चाहिँ सबैले बारीभरि सबैले सुन्तला भएको कारणले चाहिँ बारीमा चाहिँ कसैले पनि औँखु रोपेका छैनन् होइन। जम्मै यस्तै बारीका आँठामा, घरको पर्सा बारीको आँठामा चाहिँ औँखु रोपेर यस्तै गराएका छौँ हामीले चाहिँ सबैले। अनि बारीभरि चाहिँ सबैका कागती सुन्तलाहरू हुने गर्दछ, देख्न सक्नुहुन्छ। मैले चाहिँ औँखु यसरी पुराना पातहरूलाई चाहिँ सबै निकालेर फालिसकेँ। अब यसलाई चाहिँ मुठा पारेर यहीकै जरामा राखिदिन्छौँ हामीले मलको रूपमा होइन। मल भन्नाले झोक्राको रूपमा। यसले यसरी राख्दाखेरि चाहिँ पानी हालिदिएको यसले चाहिँ पानी छिटो सुक्न दिँदैन आफ्नो जमिनमा। त्यस कारण हामीले चाहिँ यसरी पातहरूले चाहिँ मुठा पारेर यहीको जरामा राखिदिने गर्दछौँ है त। चाहिँ सबै औँखुको पातहरू सबै सोरेर फालिसक्यो। अब चाहिँ देख्न सक्नुहुन्छ औँखुहरू एकदम स्पष्ट देखिने भइसकेको छ। अघि चाहिँ झारहरूले चाहिँ झ्याम्म परेका देखिएका थिए होइन, अब चाहिँ राम्रो देखाएको छ। औँखुबाट चाहिँ हामीले चाहिँ धेरै किसिमका फाइदाहरू लिन सकिन्छ। औँखुबाट हामीले चाहिँ चिनी, खुदो, भेलीहरू बनाउन सकिन्छ। बनाउन सकिन्छ भन्नाले अब हामीले चाहिँ घरमा चाहिँ बनाउन कहाँ सकिन्छ र होइन। उहिले उहिले त गाउँघरमा चाहिँ कोलमा पेलेर चिनी बनाउने गर्थे होइन। अहिले चाहिँ कोलमा पेल्न पनि दिँदैनन्, मान्छेले त्यति मेहनत पनि गर्दैन। त्यस कारण चाहिँ औँखु चाहिँ हामीले बेच्ने सिजनमा चाहिँ औँखुहरू जम्मै काटेर बेच्ने गर्छौँ र औँखुबाट धेरै फाइदा लिन सकिन्छ। सम्मु बारी मात्र नभएर बारीको ढिक काल्ला, घरको परेसा बारीको ढिकहरूमा पनि लगाउन सकिन्छ। मैले चाहिँ यसरी लगाएको छु र घरमा औँखुको कुनै अभाव भएको छैन, औँखुहरू किनेर खानु परेको छैन। अनि यसरी चाहिँ मैले चाहिँ औँखु खेती गरेको छु।
उखुले चाहिँ बलौटे माटोमा चाहिँ एकदम छिटो फस्टाउने भएको कारणले चाहिँ मैले चाहिँ बलौटे माटोमा नै उखु खेती गरेको छु। र अब मेरो भिडियो कस्तो लाग्यो हेरेर सल्लाह सुझाव दिन नभुल्नुहोला भन्न चाहन्छु।